Guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ होइन म र दिव्य चाहिँ यसो होइन अब लाइक कति पछाडि राम्रो वेदर भयो के, अनि धेरै टाढा चाहिँ होइन किनभने वेदर अलिकति भन्न नसक्ने हिसाबकै छ अहिले काठमाडौँमा। सो धेरै टाढा नजाउँ होइन, मेरोबाट यहाँबाट गोकर्ण एकदम नजिक छ क्या। सो गोकर्ण नजिक नजिक होइन यसो spin. Before we start the ride है, I would like to say thank you so much guys है। लाइक तपाईँहरूले लाइक मेरो प्रिभियस भिडियोजहरूमा एकदम माया देखाइदिइराख्नु भएको छ होइन, अनि मेरो लाइक रिच अहिले अलिकति राम्रो भएको छ and thank you so much guys है। अब यसरी नै बिस्तारै 2000मा पुस गर्नुपर्छ सब्सक्राइबर्स होइन, अहिले 1300 पुग्यो, मोर टु गो। अनि त्यही भन्दै आजको भिडियो स्टार्ट गरौँ। अनि मैले चाहिँ अब लाइक बिस्तारै बिस्तारै अकाउन्ट नै ग्रो भइरहेछ होइन, अनि a lot of new subscribers, a lot of new people होइन, and I been receiving a lot of comments, like new comments होइन। अनि के भन्न चाहन्छु भन्दाखेरि होइन, like people, like not everybody but some people, like few people होइन, I know you guys are concerned like सेफ्टीको बारेमा। I know like sometimes ride अलि रेकलेस नै भइदिन्छ होइन, किनभने मोस्ट अफ the times म भ्लग गर्दाखेरि चाहिँ I usually ride like 600 नि त, so those bikes are meant to run के। अनि काठमाडौँको बाटो it's smaller होइन, अनि त्यसैले पनि कहिलेकाहीँ अब स्पिड मेन्टेन गर्न सकिँदैन होइन, त्यसैले पनि it seems कहिलेकाहीँ रेकलेस हुन्छ। तर I can assure you guys है, म एकदम सेफ भएर कुदाउन ट्राई गर्छु। त्यसैले भर्सक यस्तै बाटो लाइक सिटी बाहिर अलि पब्लिक नहुने ठाउँतिर गएर भिडियो सुट गर्न खोज्छु होइन। अनि अब कमेन्ट्सहरू हेर्छु क्या, त मर्लास् अरूलाई मार्लास्, लाइक पिपल लाइक चिल, गल्ती हुन्छ I get it, तर प्लिज अलिकति भन्दाखेरि नि like let's preach like first impression, like let's make it a good one, let's not make the comment section toxic होइन। कस्तो राम्रो देख्ने हेर R3 तर। अब यहाँ अगाडि चाहिँ अलिकति राम्रो बाटो आउँछ क्या, and I wanna do a lil pull होइन, सो पब्लिक हेरेर गर्छु। Don't worry guys, म रेकलेस हुँदिनँ। सो यो चाहिँ भयो छोटो मिठो राइड होइन, एन्ड मजा आयो यार कुदाउनलाई। अनि यसो भिडियोको कुरा गर्दा गर्दा होइन, लाइक यो बाइकमा चाहिँ मैले यसो होइन लाइक के डिफ्रेन्सेस हुन्छ नि लाइक सिबिआर र एमभी अगुस्टा कुदाउँदा कुदाउँदा के कुरा भेटेको छु भन्दाखेरि चाहिँ होइन, damn just look at this beauty भने यस्तो राम्रो छ होइन। यो बाइकको चाहिँ लाइक फर्स्ट इम्प्रेसन नै लाइक हुन्छ नि, अब बाइकै लाइक नचिन्ने मान्छेहरू हुन्छ नि, लाइक कसैलाई बाइकको इन्ट्रेस्ट नै नभए त्यो मान्छेलाई पनि लाइक यो एकचोटि बाइक हेऱ्यो भने चाहिँ ड्याम हुन्छ कि। यो भन्ने चाहिँ लाइक इटालियन लाइक प्योर क्राफ्टम्यानसिप होइन, एकदम प्रेसाइज कट्स डिजाइन भएको बाइक हो क्या, लाइक मेड विथ लभ होइन। अनि लाइक सिबिआर र होइन एमभी अगुस्टा चढ्दाखेरि चाहिँ तिनवटा मेजर डिफ्रेन्सेस चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, फर्स्टमा होइन पोस्चर अभियसली, किनभने यो नेकेड हो, सिबिआर फेरिङ हो, so this bike will feel more comfortable होइन। तर this bike is very tall के, देख्नुभयो होइन, पुरै खुट्टा मुनि हुँदा पनि लाइक टिप्टो मात्रै हुन्छ के। This bike is very tall.
अनि अपराइट पोजिसनिङले, like, look at the body posture, like completely different छ कि। अनि this bike feels a lot comfortable एर्गोनोमिक्सबाट हेर्ने भए, वेयर सिबिआर चाहिँ like it's a fairing bike होइन। सो लाइक पोजिसनिङ नै यस्तो छ कि even though CBR is the most comfortable, like super sports fairing बाइकमा लाइक सबैभन्दा कम्फर्टेबल नै त्यो छ कि in compare to R6 and others होइन। लाइक एर्गोनोमिक्स एकदम अपराइट छ अरू स्पोर्ट्स बाइक हेरिकन, त्यही पनि यो बाइकको कम्पेरिजनमा चाहिँ that bike is very aggressive. So moving on to the next point होइन, सो सेफ्टी वाइज नै कुरा गरौँ होइन। सो सेफ्टी वाइज हेर्ने भए सिबिआर 600मा चाहिँ लाइक होइन, अब मेरै कुरा गरौँ, मेरो सिबिआरको कुरा गर्ने भए चाहिँ it's a 2010 model। अनि त्यसमा भएको फिचर्स भनेको चाहिँ किक स्ट्यान्ड सेन्सर भयो, अर्को भनेको इलेक्ट्रोनिक स्टेबलाइजर छ जुन चाहिँ धेरै बाइकमा हुँदैन। त्यसमा चाहिँ बिल्ट इन इलेक्ट्रोनिक स्टेबलाइजर छ जुनले चाहिँ ह्यान्डल बार स्वे हुन र ट्याङ्क स्ल्यापरबाट एकदम हेल्प गर्छ होइन। वेरास त्यो चाहिँ यसमा पनि छैन, यसमा पनि छैन सी, यसमा चाहिँ एड गर्नुपर्छ। सो यहाँ हुन्छ होइन स्टेबलाइजर। अनि अर्को कुरा गर्ने भए चाहिँ होइन, त्यो बाइकमा चाहिँ अब लाइक नर्मल टेक, अरू त्यस्तो फ्यान्सी केही पनि छैन। यो बाइक चाहिँ loaded with a lot of techs है। Moving on to the first one, यसमा चाहिँ एबिएस छ है, डुअल च्यानल एबिएस। सो बब्बाले ब्रेकिङ लाग्छ होइन। अनि ब्रेम्बोको दुइटा क्यालिपर्स भइहाल्यो होइन। यो चाहिँ नर्मल क्यालिपर भयो, यो पछाडिको चाहिँ फ्लोटिङ क्यालिपर भयो होइन। You can C float गरिरहेछ। अनि सिङ्गल साइडेड स्विङ आर्म त झन् लभली भयो होइन। अनि यो बाइकमा चाहिँ के के छ भन्दाखेरि एउटा क्विक सिफ्टर छ होइन, क्विक सिफ्टर पनि छ। ब्लिपरको लागि चाहिँ you have to map the bike होइन, इसियु फ्ल्यास गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ यसमा चारवटा म्याप्स आउँछ, एउटा भनेको चाहिँ नर्मल, एउटा भनेको चाहिँ कस्टम। सो कस्टममा चाहिँ तपाईँले एबिएस अन अफ, ट्र्याक्सनहरू सबै आफै अरेन्ज गर्न मिल्छ, एडजस्ट गर्न मिल्छ आफ्नो प्रेफरेन्सेसमा होइन। अनि अर्को भनेको चाहिँ रेन मोड र नर्मल मोड भयो होइन। अनि स्पोर्ट मोडले त के गर्छ तपाईँलाई थाहा नै छ। अनि लास्ट बट not list होइन, यो बाइकमा बस्ने बित्तिकै एउटा कुरा थाहा पाउने लाइक अन गरेपछि भन्दाखेरि चाहिँ, so this is inline three होइन। सो यो बाइकमा भाइब्रेसन चाहिँ अलि धेरै छ कि इन कम्पेयर टु सिबिआर होइन, किनभने CBR is inline four, that bike feels very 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 smooth। अनि त्यसपछि एकदम लिनियर छ क्या। तर यो बाइकको पावरको कुरा गर्ने भए चाहिँ man, this bike is lethal के, it's like a gun के, यस्तो फास्ट छ, यस्तो पन्ची छ होइन। अब सिबिआर चाहिँ कस्तो छ भन्दाखेरि like if you ride 300 cc properly or 200 भन्ने चाहिँ होइन, you can completely tame the CBR के, like until and unless you push the bike होइन, it's very easy के कुदाउनलाई, त्यस्तो कम्प्लिकेटेड छैन। तर यो बाइकको लागि चाहिँ man, you need to have some skills or you need to have some balls, man. So यो बाइकको चाहिँ लाइक हुन्छ नि, तँलाई म लडाइ नै दिन्छु भन्ने खालको इन्टेन्सनवालै बाइक छ कि। सो यो बाइकमा ट्र्याक्सन कन्ट्रोल हुन चाहिँ it's very necessary. यहाँ सुट त गरियो है, यस्तो घाम छ भने वाक्क लागेर घामले जुम पोलेर हुरुक्क भएर यार। र बाइक कुदाउनु चाहिँ लास्ट मजा आउने क्या। Just look at this power। अब म तपाईँहरूलाई लाइक अब यसको म्यापिङ चेन्ज गर्दा चाहिँ you have to press the ignition button, like bike अनै भएको बेलामा होइन। कस्टममा भयो, म एकचोटि नर्मलमा राखेर देखाउँछु ल, नर्मल र लाइक स्पोर्ट्स मोडमा कतिको डिफ्रेन्स छ भनेर। So this is normal मोडमा एक ब्लिप हान्छ, हेर्नु है त। पक्राउनु सिधा बाटो होस्, I'll blip the throttle है। You can C है, ट्र्याक्सन कन्ट्रोलले अलिकति पावर कम गरिदियो। अब let's try sports mode। अब स्पोर्ट्स मोडमा पावर हेर्नु है, अब हेर्नु ल, आम्मामामा। अब हेर्नु है त, क्विक सिफ्टर म्यान।
भने नि, this bike is hell of a machine, man. यहाँबाट चाहिँ ओह्रालोतिर लाग्नु पर्ला। आम्मामा। सो यहाँ चाहिँ अब कस्तो भन्दाखेरि, अब यो बाइकमा चाहिँ मलाई भिडियो चाहिँ हाल्नु मन थियो कि, किनभने हाल्नै पाएको थिएन। अस्ति सिबिआरमा राइड गयो होइन, अनि हाल्न पाएको थिएन नि त। सो मलाई पोस्ट चाहिँ गर्नु मन थियो। सो आज राम्रो राम्रो वेदर भयो यार, वेदर एकदम रमाइलो भयो होइन। मेन खुसीको कुरा त्यही हो। यो बाइकमा फेरि हिलो फाल्यो भने टाउकैसम्म आउँछ क्या, टाउको पनि नि यहीँ अगाडिसम्म आइपुग्छ, ड्यासबोर्डसम्म, अनि अलि लिथलै हुन्छ। Lot of doggos खेदाउँछ है यो बाइकमा त मार। ल भन्दा नभन्दै, ओ नो। सो आज चाहिँ होइन, लाइक मेरो भने नि, I wanted to make a short and sweet ride video होइन, अनि it was very fun है। तपाईँहरूलाई पनि चित्त बुझ्यो होला, हल्का रिभ्यूहरू पनि दिन पाएँ होइन बाइकमा बसेर। And all thanks to Divya है फर मेकिङ it possible. अनि आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् होइन। अझै यस्तो भिडियो हेर्नु मन छ भने कमेन्ट गरिदिनुहोस्, केही चित्त बुझेको छैन भने नि कमेन्ट चाहिँ गरिदिनुहोस् होइन। अनि अब चाहिँ हाम्रो 2000 सब्सक्राइबर्स, लाइक हाम्रो माइल स्टोन पुस गर्नुपर्छ। सो स्टे ट्युन गाइज होइन, बेल बजाउनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नुहोस्। आजको लागि चाहिँ यति नै। Until next time, peace. Divya riding the MV Agusta. ओए, कस्तो वियर्ड लाग्यो यार R3। Wild handsome देख्यो त यार दिव्यलाई त।